नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन सोमबार जेठ 11 गते 2083 साल। आज भने बजारमा 27.85 अङ्कको वृद्धि देखिएको छ भने बजार 2786.35 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने एकदमै एग्रेसिभ रूपमा सुरुदेखि नै बजारमा आज वृद्धि देखिएको थियो। लगभग 1 साढे 1 बजेपछि यो पोइन्ट कुनमा छ भन्ने हेर्न पऱ्यो कि हामीले मेजर भनेको 2780 होइन, 2780देखि 2810 20 यो एरिया भनेको एकदमै क्रुसियल, एकदमै इम्पोर्टेन्ट पिओसीको रेन्ज हो। यो एरियामा हामीले प्रफिट बुकिङको अपेक्षा राख्छौँ, यो एरियामा स्लाइटली सप्लाईको अपेक्षा राख्छौँ र त्यही इन्डिकेसन त्यही चाहिँ इन्ट्राडेमा आज भएको अवस्था छ। लगानीकर्ताले स्लाइटली प्रफिट बुक गर्न खोजेको अवस्था, त्यही भएर त यो एरियामा गएपछि बजार स्लाइटली होइन जुन तरिकाको एग्रेसिभनेस होइन एउटा भर्टिकल राइज देखिरहेको थियो त्यो पज भयो। जब बजार 2700 होइन यो 80लाई ब्रेक गरिसकेपछि साइडवेज मेन्टेन गर्दै थियो, तर नसकेपछि चाहिँ 2 बजेपछि स्लाइटली सेलिङ अथवा प्रफिट बुकिङ चलेको भन्ने देखिन्छ। जुन बजार हामीले चर्चा गरेको, हामीले अपेक्षा गरेको तरिकाले अहिलेसम्म मुभ भइरहेको छ। अब हाम्रो स्ट्राटेजीमै छ भने हामीले ओभरअल डिसिजन पनि स्ट्राटेजी अनुसारले नै बनाउनु पऱ्यो। हाम्रो स्ट्राटेजी भनेको अहिले यो एरियामा स्लाइटली प्रफिट बुकिङ, बजेटको पूर्व सन्ध्यामा हामी छौँ, एकदमै ठुलो होइन हेरफेर करको दरमा गर्ने भन्ने खालको अहिलेसम्म सुनिएको अवस्था छ। अब जे हुन्छ त्यो त 15 गते नै थाहा हुन्छ। त्यही पनि अहिलेसम्मको सिनेरियोबाट अलिकति होइन सेयर बजार सम्बोधन हुन्छ भने पुँजी बजार अब डाइरेक्ट बजेटले भन्दा पनि मौद्रिक नीतिले चाहिँ हो बजारलाई डाइरेक्टली छुने भनेको त। त्यही पनि बजेटले अलिकति लचकता अप्नाइदिन्छ भने होइन करको दरहरू अब जस्तो क्यापिटल गेन ट्याक्सको कुराहरू छन्, अब यिनीहरूमा अलिकति केही लचक अप्नाउँछ भने त्यसले मोमेन्टम सकारात्मक बनाउन सक्छ। अथवा सरकारले गर्न खोजेको के हो त, कतिको लचक छ नीति होइन आर्थिक नीतिहरूमा भन्ने कुराको एउटा झझल्को चाहिँ हामीले बजेटबाट पाउन सक्छौँ। त्यही भएर पनि धेरै लगानीकर्ताहरूले पर्खेको जस्तो सिनेरियो चाहिँ मैले बुझ्न सक्छु। र अहिले अब यो सबै कुरा छोडेर टेक्निकल्ली मात्रै चर्चा गर्ने हो भने पनि मेजर रेसिस्टेन्सको एरियामा हामी छौँ। प्राइस एक्सनबाट पनि हेर्ने हो भने ठिक छ, एउटा ट्रेन्ड लाइनको होइन एउटा इम्पोर्टेन्ट यो ट्रेन्ड लाइनको रेसिस्टेन्स ब्रेकआउट दिए तापनि यो क्रुसियल सप्लाई जोन अझै हामीले तोडिसकेको अवस्था छैन, जुन भनेको 2800को एरिया हो। त्यसैले स्लाइटली प्रफिट बुकिङ गर्नु, ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्नु स्ट्राटेजी पनि ठिकै देखिन्छ प्राइस एक्सनबाट। तर इन्डिकेटरले अरू के कस्तो सिनेरियो देखाउँछ, योभन्दा अगाडिको अथवा बिगर टाइम फ्रेममा, विकली टाइम फ्रेममा, मन्थली टाइम फ्रेममा हाम्रो के कस्तो सिनेरियो छ, हामी सबै डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ र हजुरहरूले अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको स्टक पनि हामी डिटेलमा आजको भिडियोमा चर्चा त गरि नै हाल्छौँ है। ल ठिक छ, त्यसो भए पहिला चाहिँ सट्ट एकचोटि समरी हेरौँ। अब टर्नओभर हेर्ने भने त बिस्तारै इन्क्रिजिङ ट्रेन्डमा नै छ, लगभग 6 अर्बको आसपासमा आज टर्नओभर आएको छ। 1.5 करोड प्लस 1.5 करोड आसपासमा किता सेयर कारोबार भएका छन्। 235वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि टिएसएचएल भयो, एसकेएचएल, अप्पर हेवा, एमकेएचसी, आरएलइएल, बिएचसिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 28वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि बुङ्गल, क्रेस्ट, युएनएलभी, माभेल, आइएलबिएस, एसबिआई यी कम्पनीमा सर्वाधिक फल छ र 7वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। जिबिभिएल, एचएचएल, केभिएसएच, एमएलबिबिएल, एनएबिबिसी होइन यी लगायतका कम्पनीहरू। टर्नओभरबाट हेर्ने हो भने एकेजेसिएल, रिडी, अपी, एनएसबिसी, एनजिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी भोल्युमबाट एकेजेसिएल, रिडी, अपी, एनएसबिसी, शिवश्री हाइड्रो रहेको छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट एसओएचएल, एकेजेसिएल, एचएफआइएन, पिसिआइएल, रिडी यी कम्पनी रहेको छ। लगभग 75,000 ट्रान्ज्याक्सन भएको छ भने लगभग 342वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजारको अहिलेको क्यापिटलाइजेसन हेर्ने भने हामी 47.5 खर्बको एरियामा छौँ। क्यापिटलाइजेसनको हिसाबले पनि एउटा मेजर रेसिस्टेन्सको एरिया यही हो होइन। धेरै अब रिसेन्टली आइपिओहरू लिस्ट भएको अवस्था छ होइन, राइट सेयरहरू लिस्ट भएको अवस्था छ, त्यसले गर्दाखेरि क्यापिटलाइजेसन इन्क्रिज भएको छ। अहिलेको अब अर्ली इन्डिकेसनबाट त ठिकै छ, तर पनि एउटा पिओसीको रेन्जमै हामी ठ्याक्कै रहेको कारणले र बजारमा पनि अब अलिकति सप्लाईकै सिनारियो देखिएको छ। पछिल्लो एक घन्टा आज चाहिँ त्यसले अलिकति केही हल्का प्रफिट बुकिङ चाहिँ क्रिएट गराउन सक्छ इन्ट्राडेमा, भोलिको सुरुको इन्ट्राडेमा। त्यो भनेको एउटा प्रफिट बुकिङकै अपर्च्युनिटी हुन्छ। ब्रेकआउट दिन्छ भने यस हामी एग्रेसिभ पोजिटिभ हुन्छौँ, होइन भने अहिलेसम्मको लागि आजको क्लोजिङसम्मको लागि हेर्ने भने त हामी एउटा क्रुसियल रेसिस्टेन्सको एरियामा छौँ नि त। त्यो हिसाबले र मार्केट क्यापबाट पनि ठ्याक्कै 47.5 खर्बमै भएको रिजनले गर्दाखेरि चाहिँ एग्रेसिभ रिइन्ट्रीको लागि चाहिँ वेट गर्दा बेटर भयो। जुन हामीले बाइङको स्ट्राटेजी होइन बाइङको लागि हेरेको भनेको त यो दिन हो नि त, विशेष गरी त यो स्पाइकमा पनि हामी त्यस्तो हेरेका थिएनौँ, यो फलमा पनि हेरेनौँ। स्पाइक पछिको यो फलमा चाहिँ हामीले विशेष तपाईँले भिडियो ब्याक टेस्ट होइन को लागि भिडियो पनि फेरि पुरानो भिडियो हेर्न सक्नुहुन्छ। 21 मेको दिन चाहिँ हामीले विशेष बाइङको डिसिजन गरेका थियौँ होइन। त्यो यहाँनिर बाई गरेका छौँ भने एड गर्ने बेला चाहिँ यो होइन, ब्रेकआउट पछि हो। यहाँनिर किनेको छौँ भने र साइडली प्रफिट भएको छ भने चाहिँ एउटा बुक गर्दा चाहिँ भयो यो एरियामा। त्यसरी हामीले स्ट्राटेजी बनाउन सक्छौँ। जुन तरिकाको हामीले एउटा स्ट्राटेजिकल्ली अगाडि बढिरहेका छौँ त्यो तरिकामा बढ्ने हो भने चाहिँ यस यो एरियामा चाहिँ एग्रेसिभ इन्ट्री अहिले हाम्रो पोर्टफोलियोको टोटल अमाउन्टको लगभग कति 70%सम्मको लागि भनेर हामीले चर्चा गरेका छौँ। 70सम्म छ भने त्यसलाई 70मै राख्दा भयो अहिलेको लागि चाहिँ। योभन्दा माथि जान्छ, ब्रेकआउट दिन्छ भने मात्रै अब फुल्ली इन्भेस्टेड हुँदाखेरि बढी बेटर हुन्छ, अथवा बजेट पछिको सिनारी हेर्दा बढी बेटर हुन्छ। सेफ हुनु पनि ठिकै खालकै सिनारियो चाहिँ देखिन्छ है त। ठिकै छ। अब भोल्युम पनि हेर्ने हो भने इन्क्रिजिङ ट्रेन्डमा नै छ, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। मेजर रेसिस्टेन्स पनि तोडेर अगाडितिर बढेको छ, बुलिस मारेपछि क्यान्डल फर्मेसन हुन खोजेको छ। अरू त सबै सकारात्मक नै छ। एउटा एक्चुअली हामी आवरली बेसिसमा हेरौँ, आज अन्तिम आवरमा गएर सप्लाई आएको हुनाले के छ त आवरलीमा चाहिँ हामीले ब्रेकडाउन गरेर बजारलाई हेर्दै गर्दाखेरिको सिनारियो होइन। ल, र आवरलीमा गएर एकचोटि बजारलाई हेर्ने हो भने ठ्याक्कै हो रेसिस्टेन्सको जुन हामीले चर्चा गरेका थियौँ यही एरियामा रिजेक्सन आएको अवस्था छ, भोल्युम पनि एग्रेसिभ छ अन्तिममा। र त्योभन्दा अघिल्लो घन्टा पनि भनेको 1 बजेदेखि 2 बजेको टाइममा जुन इन्क्रिज भएर गइरहेको थियो, एग्रेसिभ बुलिस क्यान्डल त फर्मेसन भइरहेको थियो आवरलीमा, तर रेसिस्टेन्समा जाने बित्तिकै अलिकति होइन पज भएको अवस्था थियो, बाइङहरू स्लाइटली रोकियो भने र स्लाइटली प्रफिट बुकिङ चलेको इन्डिकेसन छ। यसलाई तोड्छ, यस हामी माथि जान्छौँ 2900सम्मको लागि। होइन यस्तै खालको बिल्डअप क्रिएट गर्छ, विक फर्मेसन गर्छ, जान सक्दैन र ब्रेकडाउन दिएर तलतिर झर्न थाल्छ भने 2780भन्दा तल अथवा 2770भन्दा तलतिर झर्छ भने यस हामीले फेरि अलिकति सेलिङकै लागि चाहिँ हेर्न पर्ने हुन्छ। सो सेफ साइड भनेको पार्सियल प्रफिट बुकिङ पनि हो, यो एरियामा ब्रेकआउटको रिइन्ट्री त्यसरी नै हामीले हेर्न पर्यो है त। आवरलीबाट त त्यही नै छ सिनारियो, सिम्पल छ है आवरलीबाट त होइन। आवरली हामी नहेर्ने, हामी अब 2 आवरमा हेरौँ। आवरली त एकदमै भोलेटाइल नै भयो जस्तो लाग्छ भने हजुरले 2 our पनि चेकआउट गर्न सक्नुहुन्छ। 2 आवरले पनि मेजर रेसिस्टेन्स अथवा जुन नेकलाइनमा डब्लु क्रिएट फर्मेसन गर्न खोजेको छ डबल बटम लगाएर यो एरियाको ठ्याक्कै नेकलाइनमा छ क्या, यो पनि एउटा पिओसी हो। यही एरियामा रिजेक्सन दिएको अवस्था छ, यसलाई रिजेक्सन नै भन्छौँ। सर्टर टाइम फ्रेममा स्लाइटली रिजेक्सन छ। अब ओभरअल क्लोजिङको बेसिसमा सकारात्मक भए तापनि होइन स्मल टाइम फ्रेममा चाहिँ हामी अलिकति चनाखो रहनु पर्ने बेलामा चाहिँ रहेका छौँ। सो भोलिको मार्केटमा अलिकति एक्टिभ चाहिँ रहनु होला। एकचोटि बजारलाई हेर्नुहोस्, ठिक छ सुरुमै बेचिहाल्न परेन, तर अलिकति पर्खेर रिजेक्सन आउँछ भने अब प्रफिट बुक गर्नु राम्रो, किनभने क्यास फ्लो नै हाम्रो मेजर स्ट्राटेजी हो। मेरो सेयरमा अलिअलि ग्रिन बनेर मेरो सेयरमा नम्बर मात्रै इन्क्रिज भएर केही पनि हुँदैन, हामीले सेल गरेर त्यसलाई रियलाइज पनि त गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ हामीले अब प्रफिट बुक नै गर्नुपर्ने हुन्छ, त्यतातिर पनि ध्यान चाहिँ दिनु पऱ्यो है त। फेरि रिजेक्सन हुने कस्तो खालको सिनेरियो हुन्छ भने अब अहिले बढ्दै गर्दाखेरि प्रफिट बुकिङ भन्दै गर्दाखेरि त बजार घटाउन खोजेको, किन बेच्ने, सबैले नबेचे त होइन बजारै घट्दैन त्यो भन्ने, त्यसरी बजार चल्दैन। हामीले ऱ्यासनल तरिकाले सोच्नुपर्ने हुन्छ। इरेसनल तरिकाले डिसिसन मेकिङ गर्छौँ भने बजारले हामीलाई पर्खिँदैन, बजार त आफ्नै लयमा चल्छन्, हामीले बजारलाई चलाउने पनि होइन र बजारले हामीलाई पर्खिँदा पनि पर्खिँदैन। त्यसैले बजारको जस्तो मोमेन्टम हुन्छ, बजारले जस्तो खालको मुभमेन्ट देखाउँछ त्यस सँगसँगै हामी प्यारलली अगाडि बढ्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ यस यो एरियामा रिस्की अलिकति छ है भन्ने मात्रै सुरुवाती इन्डिकेसन हो। हाइकानेसीबाट सकारात्मक छौँ। यस अघिल्लो कारोबार दिनभन्दा ठुलो क्यान्डलसहित अगाडि बढेको छ, ब्रेकआउट दिएको छ। हाइकानेसीबाट पनि भोल्युम इन्क्रिजिङ ट्रेन्डमा छ। सो हाइकानेसीले त अल्टिमेटली अब सकारात्मक नै इन्डिकेसन होइन दिएको अवस्था छ। होइन अहिले प्रफिट बुकिङ गर्नको लागि सेलिङ गर्न अलिकति रिस्की लाग्छ भने पर्खिँदा भयो। भोलि हेर्नुहोस् क्लोजिङको बेसिसमै नेगेटिभ क्लोजिङ दिन्छ भने किन्दा भयो नि त। एकदमै सर्ट एग्रेसिभ अस्ति यहाँनिर किन्नेको 4 दिनको लागि मात्रै टार्गेट राखेर त्यसरी किनेका थियौँ भने चाहिँ अथवा बजेटको हजुरलाई अलिकति शङ्का लाग्छ त्यस्तो अवस्था हो भने यस हजुरले सेल गर्न सक्नुहुन्छ। होइन भने पर्खिँदा भयो, ठिकै छ, एक दुई दिनको कुरा हो, घटे कति झाला 3-4% तलमाथि होला, त्यति छोड्न सकिन्छ। त्यसरी पनि हेर्न पर्यो है त। कतिको रिस्क लिने, कुन स्ट्राटेजी तपाईँले बाई गर्नुभएको थियो त्यसमा भर पर्ने कुरा हो। एडीबाट सकारात्मक छ, एडी लाइन अगाडितिर एग्रेसिभली मुभ भइरहेको छ, एउटा सकारात्मक इन्डिकेसन नै भयो। यसरी आरएसआई पनि हेरौँ, 55को एरियामा छ, 60भन्दा माथि भनेको ठ्याक्कै यो एरियालाई ब्रेकआउट दिन्छ भने 2820 होइन 2820-30 यो एरियालाई ब्रेकआउट दिन्छ भने आरएसआईबाट पनि हामीले एउटा सर्ट टर्मको चाहिँ एउटा सकारात्मक इन्डिकेसन पाउँछौँ। त्यो भनेको ट्रेडरहरूको म्यासिभ इन्ट्री हुनेवाला छ। यदि बजारले 2820-30 यो एरियालाई तोड्छ, नेकलाइनलाई तोडेर अगाडितिर जान्छ, यो पिओसीको रेन्जलाई तोडेर अगाडितिर जान्छ भने 2960 3000सम्मको बाटो चाहिँ एकदमै खाली देख्छौँ क्या हामीले, त्यसरी हेर्नु पऱ्यो है त। आरएसआईले पनि 60भन्दा माथि गइसकेपछि त योभन्दा अगाडि पनि तपाईँले ब्याकटेस्ट गरेर हेर्नुहोस् होइन, मार्केटले 60भन्दा माथिको एरियामा राम्रो भोलाटिलिटी गेन गरिसकेपछि 70-80सम्म पुगेको रेकर्ड छ। त्यो हिसाबले यो एरियालाई तोडिसकेपछि अब बजेट कस्तो आउँछ भन्नेले पनि यसलाई भर पर्ने कुरा हो। एक दुई दिन यही एरियामै रहला होइन, अलिकति माथि जान्छ भने पनि अब दुई कारोबार दिन छ अझै यो हप्ताको लागि, बजेट अगाडि भोलि र पर्सि होइन, त्यो हिसाबमा अलिकति सप्लाई भोलि र बिल्डअप क्रिएट गरेर अनि बजेट पछिको चाहिँ अब बजेट कस्तो आउँछ त्यो हिसाबले बजारले दिशा समात्न सक्छ। त्यसरी सेफ खेल्दा पनि भयो, सेफ बसेर होल्डमा बस्दा पनि भयो। तर अल्टिमेटली आरएसआईको इन्डिकेसनले चाहिँ रिसेन्टली यो नेकलाइनको एरियालाई ब्रेक दिएर अगाडि बढिसकेको छ। अल्टिमेटली एउटा चेक गर्नुपर्ने एरिया होइन, अब रिटेस्टको एउटा इम्पोर्टेन्ट जोन भनेको 60को आरएसआई जोन अथवा योभन्दा अघिल्लो हाई जुन 57-58को छ, एउटा अब त्यसलाई राउन्ड अफ गरेर हेर्दाखेरि हामीले 60कै जोनलाई बुझ्न सकिन्छ, त्यसरी हेर्न पर्यो है त। ल 60को एरिया ब्रेक हुनु भनेको आरएसआई मात्रै होइन, प्राइस एक्सनबाट पनि आरएसआईबाट पनि ओभरअल पिओसीको पनि मेजर एउटा रेसिस्टेन्सको एरिया चाहिँ ब्रेकआउट हुन्छ। त्यसरी चाहिँ हामीसँग अलिकति बढी स्ट्रेन्थवाला कन्फर्मेसनको बाइङ आउँछ, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, एकचोटि हामी इचिमोकु क्लाउडमा के छ त, अहिले इचिमोकु क्लाउड हेर्ने बेला भयो जस्तो लाग्यो। के छ त इचिमोकु क्लाउडको अवस्था हेर्ने हो भने क्लाउडको रेन्जमा बजारले इन्ट्री गर्न खोजेको छ, यो एउटा सकारात्मक हो। ठिक छ, इन्ट्राडेमा आज यही एरियामा गएर रिजेक्सन दिएको अवस्था छ, अलिकति होइन रिटेस्ट गर्न खोज्दैछ बजारले भन्ने हो। अब क्लाउडबाट इचिमोकुबाट पनि हेर्ने हो भने बजारले 2820लाई यदि तोड्छ, क्लाउडको रेन्जभन्दा माथितिर जान्छ भने एकदमै राम्रो र्यालीको सम्भावना हुन्छ कि जहिले पनि माथिबाट झर्दै गर्दाखेरि क्लाउडको रेन्ज नै हाम्रो मेजर सपोर्ट हुन्छ मिडल टाइम फ्रेमको लागि पनि होइन, सर्ट टाइम फ्रेमको लागि पनि। भने बजारले ब्रेकडाउन दिइसकेपछिको फेरि इम्पोर्टेन्ट रेसिस्टेन्स भनेको क्लाउडकै रेन्ज हुन्छ। योभन्दा अगाडि पनि मार्केटले 3 दिनसम्म एग्रेसिभ राइज दिँदै गर्दाखेरि यही क्लाउडको रेन्जमा गएर चाहिँ गिरावट गरेको अवस्था थियो, एग्रेसिभ गिरावट भएको थियो 12 मेमा हेर्ने हो भने। सो अहिले पनि हामी त्यही नै रेन्जमा छौँ। सो ब्रेकआउट दिन सक्छ सक्दैन यो एउटा क्रुसियल एरिया हो। र अहिलेको एरिया इचिमोकु क्लाउडबाट पनि हेर्ने हो भने इन्डिसिजन नै छ। आजको 27 अङ्कको वृद्धिको बावजुद अन्तिमको 1 घन्टाको सप्लाई, त्योभन्दा अगाडि 1 घन्टाको इन्डिसिजनलाई हेर्दै गर्दाखेरि र 5-6 अर्बको टर्नओभरलाई ख्याल गर्दै गर्दाखेरि चाहिँ मैले यसलाई एग्रेसिभ बुलिस भनेर भन्न मिल्दैन। अहिलेको लागि यस हामी इन्डिसिजनको एरियामा छौँ नै भन्न पर्ने हुन्छ। ब्रेकआउट दिन्छ हामी बुलिस हुन्छौँ, होइन भने प्रफिट बुकिङको अपर्च्युनिटी हुन्छ। त्यसरी हामीले हेर्न पर्यो, डराउन परेन, आत्तिन परेन, एउटा स्ट्राटेजी मात्रै हो, माइन्डसेट बनाउन सकियो, सेल गरिहाल्नुपर्छ भन्ने खालको कुनै पनि अब त्यस्तो आत्तिनुपर्ने खालको सिनेरियो छैन। मोमेन्टम राम्रो छ, इन्क्रिजिङ ट्रेन्डमा भोल्युम छ होइन, ओभरअल साइकोलोजी लगानीकर्ताको बिस्तारै सकारात्मक बन्दै जाँदैछ, यो सकारात्मक हो, त्यसैले डराउनु परेन। तर माइन्डसेट चाहिँ राखिराख्नु सो that impulsive decision लिन नपरोस् बजारमा। इम्पल्सिभ डिसिजन भनेको चाहिँ अलिकति हानिकारक हुन्छ, फेरि त्यसरी हेर्नु पऱ्यो है त। अब यसरी बुलिङ्गर ब्यान्डको अवस्था के छ हेर्ने हो भने अप्पर ब्यान्डको एरियामा छौँ, त्यसैले पनि अर्को एउटा पिओजी यहाँ पनि फर्मेसन भयो। ठिक छ, मिडल ब्यान्डको ब्रेकआउट, रिटेस्ट, लिक्विडिटी लियो, अगाडि बाउन्स, तर अप्पर ब्यान्डलाई अहिले रिटेस्ट गर्ने क्रममा छ। बजारले जब जब अप्पर ब्यान्डको नजिक नजिक पुगेको छ हरेकपल्ट हेर्ने हो भने स्लाइटली रिजेक्सन त दिएकै अवस्था छ जहिले पनि। स्ट्राटेजी नै के हो त, मिडल ब्यान्डमा आउँदै गर्दाखेरि माथिबाट हामीले मिडल ब्यान्डमा किन्छौँ, ब्यान्ड एरिया टच गर्दै गर्दाखेरि क्यान्डलले रियाक्सन आउने सम्भावना बढी हुन्छ होइन। इन्क्रिज भइरहेको छ भने अब रियाक्सन आउने भनेको त्यहाँनिर सप्लाई आउन सक्छ, घटिरहेको छ भने लाइनमा जाँदै गर्दाखेरि डिमान्ड क्रिएट हुन्छ भन्ने हाम्रो मिनिङ हुन्छ। त्यो हिसाबले यस यो एरियामा रेसिस्टेन्स नै छ, 2800को एउटा साइकोलोजिकल पोइन्ट पनि भयो। सो यस बुलिङ्गर ब्यान्डबाट त अलिकति सप्लाईकै इन्डिकेसन हामीले पाउन सकिन्छ है त। ल ठिक छ, अब हामी एकचोटि सुपर ट्रेन्डको के छ त, सर्ट टर्म ट्रेन्डले बाई सिग्नल दिएको हो कि होइन कि होइन, कुर्न भन्छ कि के भन्छ हेरौँ। एकचोटि 10/3ले त हामीलाई अहिलेको लागि बाई सिग्नल दिएको अवस्था छैन, तर हामीले 10/3लाई भन्दा पनि विशेष गरी 10/2लाई हेर्ने काम गर्छौँ र 10/2ले पनि आजको क्लोजिङसम्मको हिसाबमा हेर्ने हो भने चाहिँ इन्डिसिजन नै बनेको छ, अथवा भनौँ क्लियर कट बाई सिग्नल दिइसकेको अवस्था छैन। इन्ट्राडेमा यही एरिया एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको एरिया 2788को रेन्जलाई बजारले रेस्पेक्ट गरेको अवस्था छ। भन्नुको मिनिङ के हो त, के बुझ्ने यसबाट भन्ने हो भने मिड टर्मको लागि होइन अथवा सर्ट टर्मको लागि पनि बजारले ट्रेन्ड रिभर्सल गरेको इन्डिकेसन दिइसकेको छैन। हामी अझै पनि एउटा इन्डिसिजनमा छौँ। भोलिको कारोबार दिन इम्पोर्टेन्ट छ कि, यही त भन्दैछु, भोलिको कारोबार दिन इम्पोर्टेन्ट छ। यस्तै खालको विक फर्मेसन गरेर बजार झर्न पनि सक्छ, त्यस्तो हुन्छ भने हामीले सेलिङ गर्नु पर्यो, होइन माथितिर जान्छ भने होल्ड गरेर प्रफिट बुकिङलाई हामीले प्रफिट टार्गेटलाई ट्रेल गर्न पर्यो, अगाडि बढाउनु पर्यो होइन, त्यसरी अगाडि बढ्नु होला है त। त्यो सो भोलिको कारोबार दिनमा अलिकति हेर्नु पर्यो, सुरुमा अलिकति गिरावट हुन्छ भने पनि आत्तिन परेन, किनभने अन्तिममा आज सप्लाई आएको छ, सुरुमा अलिकति गिरावटको अपेक्षा हामीले राख्न सक्छौँ होइन। अलिकति फल हुन्छ भने इन्ट्राडेमा रिभर्सलको पोसिबिलिटी छ, तर त्यो रिभर्सलले चाहिँ 2800लाई तोड्छ कि तोड्दैन भन्ने मात्रै हो। अथवा सुरुमा स्पाइक हुन्छ भने पनि पछिको फलमा होइन यो 2760 भन्दा तल नजाउन्जेलसम्म डराउन परेन कि, त्यसैले 25-20 अङ्कले नझरुन्जेलसम्म बजारमा अलिअलि रातो हुन्छ भने पनि डराउन पर्दैन इन्ट्राडेमा। त्यति नै हो कन्क्लुजन भनेको। इम्पल्सिभ सेलिङ चाहिँ रोक्नु पर्यो, किनभने अब अहिलेको मोमेन्टम हेर्दै गर्दाखेरि हामीलाई थाहा छ नि त यो एरियामा सप्लाई आउनुपर्ने हो भनेर, त्यसैले अलिकति सप्लाई आउँछ भने त्यो बेलामा डराएर बेच्न परेन कि, आउने ठाउँमा आउँछ त, त्यसरी बुझ्नु पऱ्यो, नर्मल बुझ्नु पऱ्यो है त। मिड टर्मको लागि, लङ टर्मको लागि किन्ने हुनुहुन्छ, डिभिडेन्डको हिसाबले किन्ने हुनुहुन्छ, फन्डामेन्टली राम्रो स्टक किन्ने हुनुहुन्छ भने गोल्डेन अपर्च्युनिटी, यहीँ नै मैले चर्चा गरिसकेको छु। यो भनेको गोल्डेन बेला नै हो, अहिले गोल्डेन एरा भन्छु सेयर किन्नको लागि। दुई तिहाईको सरकार छ, स्थिर सरकार छ। अब कस्तो खालको आर्थिक नीति आउँछ के आउँछ भन्ने कुरा त अबको मौद्रिक नीतिले र विशेष गरी अब रिसेन्टली बजेटले नै बताइ नै हाल्छ। त्यसपछि पनि हामीले एक तरिकाको सरकारप्रतिको कस्तो धारणा राख्ने भनेर बुझ्न सक्छौँ। अहिलेसम्मको धारणा त अब निजी होइन, निजी क्षेत्रप्रति एकदमै आक्रामक होइन, एकदमै आक्रामक रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि अब मनोवैज्ञानिक रूपमा लगानीकर्ताहरूको कन्फिडेन्स होइन अलिकति डाउन भएको अवस्था हो। त्यसलाई कसरी हेर्छ भन्ने हो, ठिकै छ। अब सेभेनको आज कति मन्त्रीपरिषद बैठक छ सायद आज, अब सेभेनको अध्यक्ष नियुक्त हुनुहुन्छ हुनुहुँदैन होइन, को हुनुहुन्छ, अब उहाँको अब कस्तो छ हिस्ट्री के छ सेयर बजारप्रति। अब सेभेनको अध्यक्षको हिस्ट्री भनेर त्यसै अब त सेभेनको अध्यक्ष भइसकेपछि त अब होइन त्यो भ्यू त राम्रै हुन पर्यो।
होइन। अब त्यही जे कुरा हो त्यसलाई ह्यान्डल गर्ने मान्छे नै नेगेटिभ भयो भने त राम्रो त भएन, तर पनि कुन लेभलमा छौँ त भनेर त हामीले हेर्न सकिन्छ नि त, त्यसरी पनि हामीले हेर्नु पऱ्यो। र त्यसपछिका डिसिजन्सहरू कस्ता आउँछन्, पहिला तिन चारवटा डिसिजन्सहरू एक दुई महिना त्यसपछि बल्ल हामीले ओभरअल होइन कतातिर जाँदैछ त नीतिगत सुधार भनेर पनि हामीले हेर्न सकिन्छ कि, त्यसरी हामीले हेर्नु पऱ्यो। अब कतिको अब इन्ट्रेस्ट अफ the इन्भेस्टरमा उहाँले काम गर्नुहुन्छ त्यो भनेको एक दुई महिनापछि थाहा भइहाल्छ, त्यसरी हेर्न पर्ने हुन्छ। ल ठिकै छ, अब हामी अरू बजारको चर्चा गरौँ होइन, इन्डिकेटरकै अवस्थाको के कस्तो अवस्था छ, सेक्टरको अवस्था हामी चर्चा गरौँ। जस्तो हाइड्रो एकदमै राम्रो इन्क्रिज भएको छ, आज पनि 1.5% को वृद्धि छ। त्यसै गरी होटल एन्ड टुरिज्म भयो, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि सकारात्मक इन्डिकेसन छ। अदर सेक्टरमा राम्रो स्पाइक हामीले देख्न सक्छौँ आज होइन। विशेष गरी हेर्ने हो भने हाम्रो एनआरएम भयो, एचआरएल, एनडब्लुसिएल होइन, यी कम्पनीमा निकै राम्रो स्पाइक, निकै राम्रो भन्नाले 2%को एभरेजमा स्पाइक भएको छ एचआरएल होइन, एनडब्लुसिएल, एनआरआइसीमा भने एनआरएम चाहिँ आज लगभग 4%को इन्क्रिज दिएको अवस्था छ। अरू त सेक्टर लगभग अब नर्मल नै छ, बजारको औसतको होइन अलिकति एभरेजमै यहाँ मुभ भएको हामीले देख्न सक्छौँ। एकचोटि त्यसपछि हामी सेक्टर वाइज हेरौँ है त, त्यही पनि मेजर सेक्टर हेर्छौँ। भोलि ब्रेकआउट अथवा ब्रेकडाउन भइसकेपछि हामी सबै सेक्टरको डिटेलमा हेरौँला। अहिलेको लागि चाहिँ हामी मेजर सेक्टर मात्रै हेर्छौँ। जस्तो हाइड्रोमा एकचोटि हेरौँ के छ त हाइड्रोको अवस्था। जस्तो हाइड्रो पावर सेक्टर भनेको त प्रपोर्सनको वाइजमा हामीले चाहिँ विशेष गरी हाइड्रोलाई हेरिरहेका हुन्छौँ। ओभरअल टर्नओभरको कति आयो त, मोमेन्टम कतातिर छ भनेर बजारलाई लिड गर्ने सेक्टर रिसेन्टली पनि हाम्रो हाइड्रो नै छ। आजको टोटल टर्नओभर भनेको लगभग अब 6 अर्ब नै मानौँ होइन, 6 अर्बलाई मान्ने हो भने हाम्रो हाइड्रोमा कति आएको छ, 6 अर्बमा लगभग 3.5 अर्ब भनेको 50% भन्दा पनि बढी, लगभग 60% प्रपोर्सन चाहिँ आज हाइड्रोले मेन्टेन गरेको छ। यो सकारात्मक हो र यो जुन च्यानलमा बजारले होइन रिटेस्ट गरिरहेको अवस्था थियो यसलाई चाहिँ ब्रेकआउट दिएर अगाडि बढेको छ। यो एउटा सकारात्मक इन्डिकेसन हो। हाइड्रोले अलिकति राम्रै अलिकति अगाडि तान्न सक्छ, तर यो पेनिट्रेसन मात्रै पनि हुनसक्छ, किनभने योभन्दा अगाडि पनि हामीले 11 मेमा यो अझै ग्याप ओपनिङ चाहिँ त्यही खालको सिनेरियो त देखेका थियौँ, तर पनि सस्टेन त गर्न सकेन नि, त्यही खालको सिनेरियो पनि दोहोरिन सक्छ। सो एकदमै सकारात्मक बन्न सक्दैनौँ, त्यस्तो एग्रेसिभ भोल्युम पनि होइन, प्रपोर्सन भए तापनि 3 3.5 अर्ब मात्रै हो होइन। कम्पेरिटिभली यही एरियामा योभन्दा अगाडि हेर्ने हो भने 11 अर्ब 12 अर्ब भोल्युम हाम्रो हाइड्रोमा एक्लै हाइड्रोमा मात्रै आएको थियो होइन। योभन्दा अगाडिको त्यसपछिको लगत्तैको पनि हाई हेर्ने हो भने हाम्रो 5-6 अर्बको थियो भने अहिले हामी अलिकति कमजोर अवस्थामा छौँ, 1-1.5 अर्बले होइन हामी डेफिसिटमा छौँ। तर पनि होइन त्यस्तो आत्तिन पर्ने सिनारियो पनि होइन र होइन हाइड्रो एकदमै बुलिस भयो भनेर एग्रेसिभ इन्ट्री गरिहाल्ने बेला पनि होइन। छ भने होल्ड गर्ने र फ्रेस बाईको लागि अलिकति पर्खिँदाखेरि नै होइन, अथवा ब्रेकआउटको कन्फर्मेसन भइसकेपछि चाहिँ अथवा भोलिको अथवा अब विशेष गरी चाहिँ बजेटपछि नै ठिक हुन्छ कि अब एक कारोबार दिन भोलिपछि एक कारोबार दिन त हुन्छ, त्यसरी हेर्दा भयो। अथवा विशेष गरी भोलिको क्लोजिङ हेरौँ, त्यसपछि चाहिँ हाइड्रोतिर पनि हेर्दा भयो। हाइड्रोको स्टकहरू छ भने पनि अब आजको क्लोजिङको हिसाबले सकारात्मक छौँ, तर यसलाई ब्रेकआउट नै भनेर भ्यालिड मानिहाल्न मिल्दैन है, त्यसरी बुझ्नु पऱ्यो कि हामीले अल्टिमेटली। एकचोटि हामी अझै स्मलर टाइम फ्रेममा 1 मिनट टाइम फ्रेममा एकचोटि गएर हेरौँ, यो वृद्धिलाई ब्रेकडाउन गरेर हेरौँ कस्तो स्पाइक हामीले आज बजारमा देखेका छौँ, विशेष गरी हाइड्रो सेक्टरमा होइन। त्यसपछि चाहिँ हामी अगाडितिर बढ्छौँ है त। ल ठिक छ। विशेष गरी अहिलेको सिनारियो चाहिँ मलाई के लाग्छ भने अलिअलि प्रफिट छ, राम्रो छ होइन, अलिकति छ भने होइन स्लाइटली प्रफिट बुक गर्दाखेरि बढी बेटर हो जस्तो लाग्छ मेरो अहिलेको सिनारियो हेर्दै गर्दा। बजेट अगाडि चाहिँ होइन सेफ साइड बस्दाखेरि बढी बेटर, मेरो पर्सनल स्ट्राटेजीबाट चाहिँ मलाई त्यस्तै लाग्छ। अरू त अब ठिकै छ सबै कुरा, त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन। बिस्तारै जुन एउटा नेगेटिभिटी थियो होइन एउटा कम्पनी एउटा ब्रोकरको थ्रुबाट त्यो बिस्तारै साम्य हुँदैछ। यसमा हेरौँ न, हाइड्रोमा पनि हेर्ने हो भने अन्तिममा त उड्यो त होइन, 2900 हाम्रो कति 50को इन्डेक्सबाट हाम्रो 10 अङ्कले त अन्तिममै बढेको हो भनेपछि अहिलेको अब स्पाइकलाई चाहिँ कसरी लिने भन्ने हुन्छ कि हाम्रो क्लोजिङ त कहाँनिर भएको हो त भन्दाखेरि अराउन्ड होइन यो एरियातिर हो, ठ्याक्कै ब्रेकआउटको रेन्जमा, अघिल्लो हाईको रेन्जमा अन्तिममा स्पाइक मात्रै भएको छ। सो यसलाई मेजर गर्ने हो भने लास्ट 1 मिनटलाई हेर्ने हो भने चाहिँ यसलाई क्लियर कट ब्रेकआउट नै भनेर भन्न चाहिँ मिल्दैन। त्यसरी अलिकति चनाखो चाहिँ हुनु होला। हाइड्रोको स्टक किन्ने प्लानमा हुनुहुन्छ अथवा होल्ड गर्नुभएको छ भने ब्रेकआउट अब माथिसम्मकै टार्गेट 4000को टार्गेट भनेर ढुक्क हुने खालको अवस्था छैन अझ एक कारोबार दिनको लागि चाहिँ है त। ल ठिक छ। अरू सेक्टरमा त अब एकचोटि हामी अदर सेक्टरमा के छ त, रिभर्सल भएको हो त, एचआरएल एनआरआइसीमा अब हाम फाल्ने बेला भएको हो त भनेर हेर्ने हो भने यस डब्लु फर्मेसन गर्छ, नेकलाइन ब्रेकआउट पछि इन्ट्री गर्दा भयो यसमा पनि, होइन भने फल हुन्छ भने मेजर पिओसीको रेन्जमा इन्ट्री गर्दा हुन्छ। अहिलेको लागि त वेट एन्ड वाचकै अवस्थामा छौँ है अदर सेक्टरमा पनि। ठिक छ, अलिकति म्यासिभ फल भइसकेपछि अलिअलि सम्हालिन खोज्नु पनि नर्मल नै हो, तर लङ टर्म मिड टर्मको लागि हेर्ने भने केही सकारात्मक हुनसक्छ। सर्ट टर्मको लागि त त्यस्तो अहिले देखिएन। नन लाइफ इन्सुरेन्समा त्यस्तै खालको सिनेरियो छ होइन, तत्कालै अब हामीले त्यस्तो सकारात्मक देख्दैनौँ। जुन क्षति जेनजी आन्दोलनले गर्दा भएको छ त्यो त अब एक वर्ष पनि भएको छैन आन्दोलन भएको, सो अहिले नै त्यो मिटिगेट भइहाल्दैन कि, त्यसरी हामीले हेर्नु पऱ्यो। लाइफ इन्सुरेन्समा के छ त, यसले चाहिँ नेकलाइन ब्रेकआउट दिन खोजेको। लाइफ इन्सुरेन्समा मोमेन्टम पनि ठिकै छ है, यसमा चाहिँ अल्टिमेटली सिनारियो बिस्तारै सकारात्मक बन्दैछ। यसले चाहिँ नेकलाइन एरियालाई ब्रेकआउट अब लगभग भोलिको दिन नै छ, यसलाई पनि ब्रेकआउटको कन्फर्मेसनको लागि धेरै जसो सेक्टरहरूमा हामीले भोलिकै दिन नै वेट गर्नुपर्ने खालको सिनारियो छ। कमर्सियल ब्याङ्क त सकारात्मक छ, ब्रेकआउट दिइसकेको हो। टार्गेट भनेको अहिलेको लागि 1480सम्मको हो, एग्रेसिभ माथिसम्मको भन्दा पनि अहिलेको लागि यही 1480 पछि होइन 80 यो एरिया 1500सम्मको इन्डेक्सको टार्गेट राख्न सक्यो। यो ब्रेकआउट दिन्छ भने चाहिँ हामीले राम्रो स्पाइकको अपेक्षा राख्न सक्छौँ, जुन भनेको अब होइन बजारले 2800को बिन्दुलाई कसरी हेर्छ भन्ने कुरामा छ क्या। ब्याङ्किङ पनि ओभरअल 2800मा रिजेक्सन खान्छ, यसले पनि यहीँ खाने हो मेजर होइन। कमर्सियल ब्याङ्कमा पनि ठिक छ, लिक्विडिटी रिसेन्ट टाइममा इन्क्रिज भएको छ कमर्सियल ब्याङ्कमा ओभरअली हेर्ने भने होइन, भोल्युम राम्रो छ, ट्रेन्ड राम्रो समातेको अवस्था छ। यो फलबाट पनि हेर्ने भने एग्रेसिभ भर्टिकल स्पाइक हामीले देखिरहेका छौँ, यसले बुलिस ट्रेन्ड त स्ट्रङ रहेको इन्डिकेट गर्छ। तर पनि मेजर च्यानलको रेसिस्टेन्स पनि त यहीँ छ, क्रुसियल सप्लाई यो लिक्विडिटी स्विप भएको रेन्ज पनि त यही त हो। त्यो हिसाबले अलिकति एक्टिभ चाहिँ रहनु होला कमर्सियल ब्याङ्कमा पनि। त्यस्तो एकदमै कन्फिडेन्टली अगाडि बढ्न सक्ने खालको चाहिँ सेटअप कमर्सियल ब्याङ्कमा पनि छैन। कम्पेरिटिभली राम्रो छ, ठिक छ, सकारात्मक छ, तर अलिकति होइन वेट एन्ड वाचकै खालको सिनारियो भनेर बुझ्न पऱ्यो। ल ठिक छ, ल हेरौँ है एकचोटि। ल ठिक छ, मैले यहाँ एउटा कमेन्ट देखेँ भर्खरै, स्मार्ट वेल्थ प्रोमा अटोमेटिकली ट्रेन्ड लाइन आएन भनेर भन्नुभयो। स्मार्ट वेल्थ प्रोको चार्टमा ट्रेन्ड लाइन पहिला अटोमेटिक आउँथ्यो, अहिले आउँदैन, कता के मिस्टेक भएछ एकपटक भनिदिनु पऱ्यो भन्नुभएको छ। अटोमेटिक आइरहेको छ त यहाँनिर है, यहाँनिर अटोमेटिक आइरहेको छ। हजुरले यो चार्ट प्याटर्न भन्ने यो टगललाई चाहिँ हजुरले अफ गर्यो, यो अफ होला हेर्नु त एकचोटि है, यो कर्सर हेर्नु होला, यो एरियामा चाहिँ यो चार्ट प्याटर्न भनेको छ, यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला। यहाँनिर तपाईँको अफ होला, त्यही भएर देखाएन, यसरी गर्नुभयो भने देखाइहाल्छ है त। ल ठिक छ, अरू त ठिकै छ, यो सबै कुरा अन नै राख्नुहोस् सो that indication छुट्दैन। त्यसरी भयो। अरू केही पनि हजुरलाई समस्या छ होइन, यो अन गर्दा पनि भइरहेको छैन भने हजुरले हाम्रो फेसबुक अथवा इन्स्टाग्राम जुन पेज छ हाम्रो अफिसियल, त्यहाँ कमेन्ट गर्नु होला, त्यहाँ मलाई पर्सनली म्यासेज गर्नु होला, मैले हजुरलाई त्यहीँनिर अनि मैले हजुरलाई रिप्लाई गरिहाल्छु है त। त्यहाँनिर मलाई टेक्स्ट गर्न सक्नुहुन्छ है। त्यही अझै पनि भएन भने चाहिँ, तर हुनपर्ने हो, त्यही केही पनि समस्या त भएको छैन। अब अघिल्लो भिडियोको एकचोटि कमेन्ट्सहरू हेरौँ है त, के कमेन्ट गर्नुभएको छ, हामी टप कमेन्ट हेर्दैछौँ। रिडी 375को डब्लुसिसी छ, के गर्ने होला भन्नुभएको छ। हजुरको भिडियो हेर्न थालेको धेरै भयो, एकदम बेस्ट लाग्छ हजुरको एनालाइसिस भन्नुभएको छ, एकदमै धन्यवाद। र एकचोटि हामी रिडी चाहिँ हेरिहालौँ। सबभन्दा पहिला 375मा तपाईँले किन्नु भएको छ रिडीलाई, के गर्न सकिन्छ तत्कालको लागि हेरौँ। रिडी पावर 375मा तपाईँलाई मेरो स्ट्राटेजी के हो भने लिक्विडिटी स्विपको रेन्ज हो यो, क्लियर कट ब्रेकआउट हुन्छ 400 भन्दा माथि जान्छ भने यस रिडीमा हामीले सकारात्मक एउटा होइन सेटअपको सिनारी हामीले देख्न सक्छौँ। अब अहिले एकचोटि हामी यस्तो बेलामा चाहिँ एडी पनि हेर्न पर्ने हुन्छ, एडी त अब डिक्लाइनिङ नै देखियो। एकचोटि अनब्यालेन्स भोल्युमलाई हेरिहालौँ है त। ओबिबी हेर्ने भने इन्क्लाइनिङ ट्रेन्डमा छ। ल भनेपछि अब हामीले यसलाई कसरी बुझ्ने त सबभन्दा पहिला त, र स्ट्राटेजी 375मा के बनाउने दुइटाको एकैचोटि चर्चा गरौँ। अहिले बजार रिसेन्टली हेर्ने हो भने चाहिँ डिस्ट्रिब्युटिभ प्याटर्नमा चलिरहेको छ, एउटा बियरिस प्याटर्न फर्मेसन भइरहेको हामीले देखिरहेको सक्छौँ होइन। अप्पर ट्रेन्ड लाइन यो ब्रेकआउट दिन सकिरहेको अवस्था थिएन, आज ब्रेकआउट दियो, अप्पर रिजेक्सन नै छ। र अर्को जुन भर्टिकल च्यानल हो यसको पनि इन्टरसेक्सनको एरिया भनेको 375 85को एरिया हो। सो सजेसन के हो 375मा भने अलिकति रिस्की लाग्छ हजुरलाई भने 400को एरियातिर सेल गरेर ब्रेकआउट हुन्छ भने इन्ट्री गरिहाल्ने हिसाबले। अब त्यस्तो किन्न पनि 4 दिन कुर्न पर्ने भन्ने खालको अवस्था छैन, अब बेच्ने बित्तिकै एक कल लगाउने बित्तिकै सेल्स कोल्याट्रल त लोड भइहाल्छ होइन, त्यो हिसाबले अनि इन्स्ट्यान्टली हामीले इन्ट्री गर्न पाइयो। त्यसरी चाहिँ हेर्नु होला भन्छु म, किनभने अब यहाँनिर वेट गर्ने, फल हुँदै गर्दाखेरि पर्खिने, त्यसरी बस्नभन्दा यो एरियामा एकचोटि सेल गर्ने, क्यासमा बस्ने होइन, अरू स्टक छ भने त्यतातिर मुभ हुँदा पनि भयो, होइन भने यो मेजर के सप्लाईको रेन्ज तोडिसकेपछि 400भन्दा माथि गइसकेपछि चाहिँ यस्तै खालको स्पाइकको हामीले पोसिबिलिटी देख्न सक्छौँ, त्यतातिर अनि फेरि रिइन्ट्रीको स्ट्राटेजी बनाउने, त्यसो गर्दाखेरि चाहिँ बढी बेटर हुनसक्छ है। मैले चाहिँ त्यस्तै देख्छु, त्यसरी हेर्न पर्यो। ल अरू त सबै राम्रै छ, सकारात्मक नै छ अब होइन, रिडीमा त नेगेटिभ केही पनि छैन। अहिलेको लागि चाहिँ अलिकति डिस्ट्रिब्युटिभ प्याटर्न भन्यो, भोल्युम राम्रो भएको रिजनले आत्तिन परेन है। ल बरु हल्का फल हुन्छ भने 330तिर यसलाई त एकुमुलेट गर्दा राम्रो छ त, यो त 400-500सम्म जान सक्छ बिस्तारै होइन, राम्रो कम्पनी हो रेडी, त्यही हिसाबले हेर्न सकिन्छ, तपाईँ आत्तिन पर्दैन है, त्यति नै हो रेडीको लागि चाहिँ। र अपर्च्युनिटी आउँछ भने होइन, हजुरको ठाउँमा म हुन्थेँ भने चाहिँ 380 होइन, यो 390 400को रेन्जमा एकचोटि बेच्थेँ, ब्रेकआउट हुन्छ भने किन्थेँ है म भएको भए चाहिँ। आरएलएल के गर्नु, 1150को डब्लुसिजी छ भन्नुभएको छ, आरएलएल होइन 1150मा किन्नु भएको छ। अब के गर्ने त एकचोटि हेरिहालौँ। रिजलाइन एनर्जीको हेर्ने हो भने 1150मा हो, ठिक छ त, यो त हामीले अघिल्लो कारोबारमा चर्चा गरेको थियौँ। ब्रेकडाउन घट्न मानेको छैन भन्नुको मिनिङ के हो त, घट्न मानिरहेको छैन, क्यास फ्लोको स्ट्राटेजी अप्नाउनु ठ्याक्कै सपोर्टलाई रेस्पेक्ट गर्दैछ भने इन्ट्री गर्छौँ। हाम्रो 980मा इन्ट्री गरेका थियौँ, 100 रुपियाँ कमाइसकेका छौँ, 10%को गेन भइसकेको छ। टार्गेट कहाँसम्मको हो त भन्दा 25% 1200सम्मको, तपाईँ हात्ती नै पर्दैन अहिलेको लागि। ब्रेकआउट नै छ लगभग लगभग। अलिकति ख्याल गर्नुपर्ने भनेको 1130को एरियातिर हो होइन। अब एउटा भनेको तपाईँलाई ब्रेक इभनमा एक्जिटको अपर्च्युनिटी आउन सक्छ, यो इम्पोर्टेन्ट एउटा इन्डिसिजन पोइन्ट भएको रिजनले गर्दाखेरि। होइन भने यसमा त अझै पनि इन्ट्रीकै स्ट्राटेजी देखिन्छ त, अलिकति अब डब्लुसिसीलाई पनि मेन्टेन गर्दा त राम्रै नै हो होइन यो पोइन्टमा त। त्यसरी हेर्नु होला है। मेरो सजेसन चाहिँ यो एरियामा लगभग 1200सम्मको पोटेन्सियल त देखिन्छ, आत्तिन परेन, यसलाई पनि वेट नै गर्दा भयो। भोलिको कारोबार दिन चाहिँ सेलिङ डे हुनसक्छ, अलिकति ख्याल गर्नु होला। एसकेएचएल बाई गर्दा होला त भन्नुभएको छ। एसकेएचएल त अब हामीले चर्चा गरि नै सकियो, मुटु हुनेले किन्ने भनेको एसकेएचएल, एसकेएचएलको चर्चा गरिसकेका छौँ। एसकेएचएल, आरएलएल होइन, अरू पनि लेटेस्ट आइपिओ स्टकहरूमा सबैको सेटअप यस्तै फर्मेसन भएको छ र यस्तो स्टकमा हामीले बाई गर्छौँ। त्यो हिसाबले यहाँ पनि हाम्रो टार्गेट कहाँ हो त, यहाँ 800-900तिर किन्नु भएको थियो भने हाम्रो टार्गेट यसमा 1100 1200कै हो। त्यो हिसाबले यसमा इन्ट्रीको अझै पनि पोटेन्सियल देखिन्छ, इन्ट्री गर्न सकिन्छ एसकेएचएलमा यस है। त्यसै गरी हाम्रो यसको एसकेएचएल पनि रहेको छ, यसमा पनि यही सेम सेटअप छ, यसमा पनि इन्ट्रीको पोटेन्सियल हामीले देख्न सक्छौँ। फर्स्ट टार्गेट 1500 1450सम्मको राखेर। त्यसै गरी अर्को भनेको के छ, बन्दीपुर पनि छ होइन, एउटा रिसेन्टली आइपिओ लिस्टेड कम्पनी नै हो यो पनि। अर्को बुङ्गल पनि भयो, बुङ्गलको त हामीले सेलिङकै चर्चा गरेका छौँ। बन्दीपुर पनि हेर्ने भने यो टार्गेटबाट अल्टिमेटली यसको मेजर रेसिस्टेन्स भनेको चाहिँ 940-50को रेन्ज हो होइन। अहिलेको लागि 950को एरियालाई ब्रेकआउट दिन्छ भने यस हामीले एग्रेसिभली 1150 1200सम्मको अघिल्लो हाईको टार्गेट होइन, म्याक्सिमम् टार्गेट यो। तर त्योभन्दा अगाडि पनि माइनर रेसिस्टेन्सहरू त रहेका छन् 1050मा होइन, त्यसै गरी 1080को रेन्जमा अलिकति इन्टायर स्विप गरेको रेन्ज हो, डाइरेक्टली हामीले 1155 राख्न मिल्दैन। त्योभन्दा अगाडि भनेको 1050सम्मको पोटेन्सियल देख्न सकिन्छ। तर यो एरिया भनेको सेलिङकै रेन्ज हो, एग्रेसिभ इन्ट्रीको सिनारियो छैन, त्यसरी हेर्न पऱ्यो। अब किन्ने कहाँ हो त भन्दा 800तिरको एरियामा यो मेजर ब्लकमा किन्ने हो होइन। अब फल हुन्छ तलतिर झर्छ भने किन्नको लागि बेस्ट प्राइस भनेको 700को रेन्ज होइन, 700को लाइनमा आउँछ भनेको 800भन्दा बिलो लाइनमा आउँछ भने त बेस्ट बाई भइ नै हाल्यो होइन भने योभन्दा माथितिर गएपछि किन्दा भयो। फर्स्ट टार्गेट हाम्रो 12%को र त्यो ब्रेकआउट गरिसकेपछि त सेकेन्ड टार्गेट भनेको लगभग 26%को हामीले राख्न सकिन्छ। सेटअप राम्रो छ यसमा पनि होइन, त्यस्तो आत्तिनु पर्ने खालको छैन। यहाँ किन्नु भएको थियो भने चाहिँ हजुरले सेल गर्दा भयो, 935-40को एरियामा सेलिङ जोनमा रहेको चाहिँ छ है, त्यसरी हेर्न पर्यो। ओएमपिएल हेरिदिनु पऱ्यो, ओएमपिएल पनि राम्रो सपोर्टमा छ है। सबै यी कम्पनीहरू त किन्ने जोनमै छन् कि, सबै हामीले वाचेसमा राखेको। यो पनि सेटअप एकदम बलियो मेजर सपोर्टको रेन्जमा छ। यहाँनिर किन्ने साथीहरूको लागि त अब एउटा प्रफिट बुकिङको रेन्जको नजिक नजिक हामी आइसकेका छौँ। अहिले हामी 1185मा छौँ, इन्ट्राडेमा आज 1210सम्म पुगेको थियो, हल्का स्पाइकमा 1250मा त हामीले टार्गेटै हो 1250 त। त्यो हिसाबले ओएमपिएललाई हेर्न सकिन्छ। यो त हामीले यहीँबाट राखेको हो त होइन। यो माभेल, ओएमपिएल, प्योर, एसएबिबिएल, सागर यी कम्पनीमा बाई सिग्नल एक दुई हप्तादेखि हामीले चर्चा गरिरहेका छौँ। त्यो हिसाबले यसमा पनि सकारात्मक राम्रै छ सिनारियो। यो मेजर सपोर्ट हो है, डबल बटम लगाउन खोजिरहेको छ र यसमा चाहिँ पोटेन्सियल यो एरियामा अझै पनि अब ट्रेन्ड ब्रेकआउट भएको छैन, किन्ने अवसर हो। यो बेलामा हामीले इन्ट्री गर्छौँ भने लगभग 22%को इजी टार्गेट फर्स्टमा देखिन्छ र त्यसपछि भनेको लगभग 37देखि 40%को पोटेन्सियल हामीले देख्न सक्छौँ। ओएमपिएललाई त हेर्न सकिन्छ। पिसिआइएल के हो त भन्नुभएको छ, एकचोटि हामी पिसिआइएल जाउँ, त्यसपछि हामी बुङ्गल पनि हेर्छौँ। पिसिआइएलको अवस्था हेर्ने हो भने चाहिँ ब्रेकडाउन रिटेस्ट रिसेन्टली अब रिटेस्टको एरियामा छ होइन, लगभग ब्रेकआउट भइसकेको छैन। अहिलेको लागि टार्गेट भनेको 900सम्मको राख्न सकिन्छ। त्यस्तो राम्रो होइन, एकदमै फन्डामेन्टली गुड कम्पनी होइन, त्यसैले 1200 1500 भन्दा पनि अहिलेको लागि लगभग हाम्रो टार्गेट भनेको 900 950 920सम्मको चाहिँ हामीले राख्न सकिन्छ पिसिआइएलमा, त्यसरी हेर्न पऱ्यो। अर्को भनेको बुङ्गल के छ त अवस्था यसमा भन्दाखेरि अघिल्लो कारोबार दिन अन्तिममा उडाएर माथितिर लगिएको थियो, आज अलिकति डाउन भएको अवस्था छ, सप्लाई आएको छ। के गर्ने त यसमा भन्ने हो भने स्ट्राटेजी कस्तो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो हामीले धेरैपटक पनि चर्चा गरिसकेका छौँ, यदि खेलाडीले कहाँनिर गएर बुक गर्न सक्छ भन्ने नै त हो मेन कुरा भनेको होइन। खेलाडीले उडाएको छ, उसले त फाइदा खान खोज्छ, ऊ सँगसँगै आफू पनि निस्किनु पऱ्यो नि त कमाउनको लागि त। अब ऊ निस्किन सक्ने पोटेन्सियल एरियाहरू हामीले पत्ता लगाउने हो कि निस्किन सक्ने पोटेन्सियल एरिया भनेको एउटा पर्सेन्टेजको नेप्सेको ट्रेन्ड अनुसारको एउटा पर्सेन्टेज हामीले पत्ता लगाउन सक्छौँ होइन। मार्जिन जस्तो इन्क्रिज कति भयो त 50%को इन्क्रिज भएको छ। अब 50%को इन्क्रिजमा लगभग भनौँ न ल 20%को माथिबाट फल हुन्छ भने पनि 680सम्म पनि झारेर मजाले यो एरियामा अलिअलि बिल्डअप क्रिएट गराएर यस्तो विकहरू फर्मेसन गराएर होइन डिस्ट्रिब्युट गर्न सक्यो भने त लगभग केही नभए पनि 25%को एभरेज प्रफिट मेन्टेन गर्न सकिँदैन। यो एग्रेसिभ भोल्युममा 25%को होइन ओभरअल मार्जिन मेन्टेन गर्न सक्नु भनेको त करोडौँमा प्रफिट हुन्छ।
त्यो हिसाबले हामीले हेर्न परेको अल्टिमेटली मेजर भनेको 30%को स्पाइक मैले देखेको हो मेरो एक्सपिरियन्सबाट, 7-8 वर्ष भइसकेको छ ट्रेडिङ गरेको, 7-8 वर्षको एक्सपिरियन्सबाट मैले के बुझ्छु भने एउटा मेजर खेलाडीहरूले सप्लाई दिन सक्ने होइन, इन्क्रिज गरिसकेपछि पोइन्ट भनेको 30देखि 35%को रेन्ज र 30%को इन्क्रिज पछि चाहिँ 10%को गिरावटमा 20%को होइन 20% जतिको गिरावटमा 10% खाने एउटा यो चल्छ सर्ट स्विङमा। लङ स्विङ हो भने 50%, 50देखि 60%, 61% यतिको इन्क्रिज पछि चाहिँ सप्लाई दिएको हुन्छ। त्योभन्दा माथि जाने हो भने 78देखि 80%सम्मको स्पाइक पछि र त्योभन्दा माथि ठ्याक्कै डबलमा चाहिँ होइन यो सप्लाई हामीले एग्रेसिभ देखिरहेका हुन्छौँ। त्यो हिसाबले हेर्ने हो भने बुङ्गलमा त अल्टिमेटली अलिकति ख्याल गर्नुपर्ने छ। र यसमा मेजर भनेको 41 नम्बर अलिकति एक्टिभ हो। 41ले के गरिरहेछ भनेर हेर्नुपर्ने हुन्छ। 41ले आज 20,000 किता किनेको देखियो, सेलिङ त्यस्तो साइडमा देखिएन, तर अल्टिमेटली आज सेलिङमा 63 नम्बर आएको छ। 63को आज पनि त्यस्तो बाइङ छैन। एक हप्तामा हेर्ने हो भने 63को 26,000 किता थियो होइन, आज बाइङ भनेको चाहिँ हाम्रो कति आएको छ र एक हप्ताको एभरेज अब यहाँबाट हेर्न सकियो। ओभरअल भनेको 41ले हो, 41ले पनि स्लाइटली सप्लाई त दिइरहेको हामीले चर्चा गरेका थियौँ, तर मेजर भनेको 58को सप्लाई आएको छ। र एकजना साथीलाई 58 भनेको ठुलो ब्रोकरहरू आइपिओको सप्लाई पनि आएको हुनसक्छ भन्नुभएको थियो, तर अब यस्तो ओभरअल होइन सप्लाईको वेट नै 13-14%को आइपिओ सप्लाई त आउँदैन नि त। त्यो हिसाबले बिओ टु बिओ ट्रान्सफर भएको पनि हुनसक्छ है। मलाई चाहिँ यो 58मा बिओ टु बिओ ट्रान्सफर भएर 41बाट 58मा अनि सेयर सप्लाई भइरहेको हो कि जस्तो चाहिँ शङ्का लागिरहेछ यही एरियादेखि नै होइन, त्यो चाहिँ अलिकति ख्याल गर्नु होला। अरू त ठिकै छ यसमा, तर मेरो सजेसन भनेको चाहिँ ठिक छ, रिस्की इन्ट्री गर्ने हो भने हामीले अझै पनि हेर्न सक्छौँ, पोटेन्सियल यसमा देख्न सकिन्छ। तर योभन्दा अघिल्लो हाईमा डबल टप लगभग लगाउन खोजेको देखियो। अस्ति पनि यो एरिया भनेको त अन्तिममा उडाएको त हो, मेजर रेसिस्टेन्सको एरिया भनेको त यही त हो 700को रेन्जमा। सो अहिले पनि यही एरियामा नै छ। सो त्यस्तो सकारात्मक सेटअप पनि होइन, डराउनु पर्ने खालको बेला पनि होइन। तर यहाँनिर किन्नु भएको थियो भने प्रफिट बुकिङ गर्दा चाहिँ भयो, सेफ खेल्ने हो कि। हाम्रो स्ट्राटेजी त के थियो, यही त थियो, 800मा बेच्ने त थियो हाम्रो स्ट्राटेजी। सो यो 790देखि 800को रेन्जमा सप्लाई दिँदा पनि भयो। होइन आज किन्नु भएको छ, यो एरियामा किन्नु भएको छ भने पनि त्यस्तो केही पनि भएन, हामीले अपर्च्युनिटी पाउन सक्छौँ यो एरियामा सेल गर्नको लागि, किनभने एकै दिनमा एकदम उडाएर भर्टिकल इन्भर्स भी फर्मेसन गरेर खेलाडी निस्किन सक्दैन कि उसले किनेको एकुमुलेट गरेको सेयर पनि त फ्याल्नु पर्यो। त्यसको लागि अलिअलि होइन साइडपछि 3-4 दिनसम्म यही एरियामा खेल्न सक्छ। जस्तो यहाँ पनि हेर्नु 3-4 दिन त खेलेको थियो नि त, हरेकचोटि बजारले बेच्ने मौका दिन्छ कि। सो अहिले यस्तो डराइहाल्न परेन, तर किन्नको लागि त रिस्की भन्छु। नयाँ लगानीकर्ता हुनुहुन्छ हजुर भन्ने अलिकति ख्याल गर्नु होला। 1000 पुग्दैन, पुग्ने होइन, पुग्न सक्छ, तर रिस्की छ। सो अलिकति होइन गए पनि जान्छ यस्तै त हो भन्ने हुन्छ भने चाहिँ इन्ट्री गर्नुहोस्, होइन भने चाहिँ मैले रिकमेन्ड गरिनँ यसमा न्यू इन्ट्रीको लागि। अब risky entry high risk high रिवार्डको हिसाबले हेर्ने हो भने यस होइन 4 दिनमा 30% पनि कमाउन सक्नुहुन्छ, 10-20% कमाउन सक्नुहुन्छ, त्यो हिसाबले चाहिँ हेर्न सकियो। आज बन्दीपुर सुरुमा 910 पुग्यो, बट अहिले 870तिर झऱ्यो, के फेरि 900 क्रस होला त भन्नुभएको छ? यस होला, कुनै दिन त होला होइन, बिस्तारै 1-2 महिनामा होला, त्यो फरक कुरा भयो। तर तत्कालको लागि त अघि पनि हामीले चर्चा गरिसकेका छौँ, बन्दीपुरमा अहिले भनेको मेजर सप्लाईको रेन्जमा छौँ। योभन्दा अगाडि पनि लिक्विडिटी पटक पटक स्विप गरेको रेन्ज हो सुरुमै, त्यसपछिको रेन्जमा गिरावटमा सपोर्ट मेन्टेन गर्यो, अस्ति भर्खरको स्पाइकको पनि रेसिस्टेन्स गर्यो भनेपछि यहाँनिर सप्लाईको पोटेन्सियल हाई छ। सो यस यो एरियामा 930-35को एरियामा हामीले सेलिङको लागि नै हेर्छौँ, तपाईँसँग बाई छ भने पनि त्यसरी हेर्नु होला है त। पिसिआइएलको अघि हामीले चर्चा गरिसकेका छौँ, त्यसैले हामीले हेरेनौँ। अप्परको के छ भन्नुभएको छ, एकचोटि हामी अप्परतर्फ जाउँ। अप्पर त मस्त किन्ने हो नि, यो एरियामा किन्ने हो होइन, टार्गेट भनेको 220को राख्ने हो। अब यहाँ किन्नु भएको छ भने 10% खाने बेच्ने, सिम्पल सिनारी हो होइन। अप्परको त हामीले धेरैचोटि चर्चा गरिसकेको छौँ, त्यसैले अप्परमा पनि म धेरै जान चाहिनँ। वरुणको चाहिँ हामी एकचोटि हेरिहाल्ौँ, अप्पर बाइङ जोनमै छ है, हल्का फल हुन्छ, यो 200को लाइनमा आउँछ भने हामीले हेर्न सक्छौँ कि अप्परलाई त यसरी हेर्न पऱ्यो। अप्परमा त सेटअप राम्रो छ नि। वरुणमा के छ, वरुण हाइड्रो हेर्ने हो भने रिटेस्ट गर्न खोज्दैछ यसले होइन, ट्रेन्डभित्र इन्ट्री गर्न खोज्दैछ, सकिरहेको छैन, मोमेन्टम भोल्युम त्यस्तो राम्रो छैन। सो अहिले नै एग्रेसिभ इन्ट्रीको लागि रिस्की हुन्छ, तर यो एरियालाई ब्रेकआउट दिन्छ भने लगभग ब्रेकआउट त भएको छ आज क्लोजिङको हिसाबमा त होइन, तर भोल्युम अलिकति स्ट्रेन्थ कमजोर छ होइन। यसलाई ब्रेकआउट मान्ने हो लगभग अहिलेको विचारमा मेरो चाहिँ 375-80सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल नै देख्न सक्छौँ। तपाईँले यहाँनिर किनेर राख्नु भएको छ भने अहिले डराउन परेन, 380सम्मको पोटेन्सियल राम्रै देखिन्छ है। त्यसको लागि भोलि पनि हेर्नु पऱ्यो बजारले 2800लाई कस्तो रियाक्सन दिन्छ भनेर त, तर 380सम्म त राम्रै छ, डराउनु परेन। तर बजार अब ओभरअल होइन घरै भत्केपछि भित्र कोठा हेरेर त भएन नि त, त्यसले घर के होला भन्नको लागि चाहिँ भोलिको बजार हेर्नु पऱ्यो कि नेप्से के होला। एचडिएल त अब यो भनेको साइडमा बसेको कम्पनीहरू अब मैले चाहिँ रिकमेन्ड गर्दिनँ, यो पैसा फस्छ मात्रै बेकार, त्योभन्दा त बरु क्यासमै बस्दा बेटर हुन्छ। यहाँ जहाँ किन्यो त्यहीँ छ, हेर्नुहोस् न यो कहिलेदेखि यही प्राइसमा छ हेर्ने हो भने एक वर्षदेखि यो यही प्राइसमा छ कि 1100 1200 यही रेन्जमा छ। एक वर्षमा त अरू कम्पनी त डबल पनि दिए होइन, एग्रेसिभ रिटर्न दिइसकेका छन् नि त। त्यो हिसाबले एचडिएललाई चाहिँ मैले रिकमेन्ड गरिनँ। यस च्यानल ब्रेकआउट दिन्छ, माथितिर जान्छ, 1200भन्दा माथि जान्छ, हामीले इन्ट्रीको लागि हेर्छौँ, होइन भने होइन 1100भन्दा तलतिरको लाइनमा झरिसकेपछि हामीले हेर्छौँ। बिचको टाइममा तपाईँले यसलाई इग्नोर गर्दा भयो एचडिएललाई त, सिम्पल है त। हाथवेको के छ भन्नुभएको छ, एसएचएचएलको पनि चर्चा गऱ्यौँ। हाथवेको बाई छ मेरो, के गर्ने होला भन्नुभएको छ। एकचोटि हामी होइन। हाथो एकचोटि हेरिहालौँ, हाथो इन्भेस्टमेन्टको के छ त अवस्था। एग्रेसिभ बियरिसमा तलतिर झरिरहेको अवस्था छ यसमा त होइन, मजाको सप्लाई भयो यहाँनिर र तलतिर झर्दैछ। कहाँनिर किन्ने भन्दाखेरि हल्का फल हुन्छ भने 700को लाइनतिर हामीले एकुमुलेसनको लागि हेर्न सकिन्छ यसमा। अरू त ठिकै छ अहिलेको लागि त, अब के भन्ने, बियरिस ट्रेन्डमा छ। किन्ने जोन त कुनै पनि एङ्गलबाट देखिँदैन, टेक्निकली पनि देखिँदैन, प्राइस एक्सनबाट पनि देखिँदैन, भोल्युमबाट पनि देखाउँदैन। यसले त अल्टिमेटली त यसमा त अब अहिले कुनै पनि सकारात्मक इन्डिकेसन त देखिएन। बाई छ भने हल्का स्पाइकमा होइन, कतातिर कहाँनिरको बाई छ तपाईँले यहाँनिर भन्नु भएन भने हामीले अब चर्चा गर्थ्यौँ। तर अब तपाईँको यदि होइन यो यही एरियातिरको बाई हो भने ब्रेक इभन हुन्छ भने चाहिँ सेल गर्दा भयो। यो डब्लुसिसी मेन्टेन गर्ने एरियामा पनि छैन कि, एग्रेसिभ बियरिस सेटअपमा छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। यसको बियरिस सेटअप भनेको लगभग अघिल्लो वर्षको मार्चमा भनेको एक वर्ष अगाडि सुरु भएको बियरिस हो, अल्टिमेटली अहिलेसम्म छ। जबसम्म हायर हाई फर्मेसन हुँदैन, बियरिस सेटअपको यो चक्र जबसम्म तोडिएको इन्डिकेसन आउँदैन तबसम्म हामीले यसमा इन्ट्रीको लागि हेर्दैनौँ। शिवश्री हाइड्रो के छ त भन्दाखेरि यस मजाको ट्रेन्ड लाइनको अपर्च्युनिटी दिएर अगाडितिर बढेको छ। 210तिर हामीले किन्न सक्छौँ, टार्गेट मिट भएको छ। यो एरियामा किन्नु भएको छ भने सेल गर्नु होला, 230को एरियामा सेल गर्छौँ हामी। ब्रेकआउट दिइसकेपछि 250को टार्गेट राखेर रिइन्ट्री गर्छौँ। राम्रो छ शिवश्री हाइड्रो, एउटा अप ट्रेन्डमा भएको कम्पनी हो, सेटअप राम्रो भएको कम्पनी हो, बुलिस ट्रेन्डमा रहेको छ। सो क्यास छ भने अहिले किन्नु भएको छ सेल गर्नुहोस्, ब्रेकआउट हुन्छ रिइन्ट्री होइन, हल्का फल हुन्छ भने हामीले 214-15मा फेरि आउँदै गर्दाखेरि किन्न सकिन्छ। भनेको 2800को एरियालाई रिजेक्सन दिन्छ बजारले भने यो तल झरिहाल्छ नि, त्यतिखेर हामीले किन्नको लागि हेर्न सक्छौँ है त। त्यसपछि अब मौद्रिक नीतिपछि हेर्नु पर्ला होइन, अथवा अरू बिचमा केही होला त्यसपछि हामीले हेर्नुपर्छ है। ठिकै छ अरू त। ल ठिक छ, अब हामी अपी एसएबिबिएल पनि हेरिहालौँ के छ त। अपी पनि राम्रो छ है, अपीमा पनि 330 कतिमाथि अस्तिसम्म राम्रो सेटअप फर्मेसन भएको छ। अहिले हामी सेलिङको जोनमा छौँ, यो एरियामा चाहिँ सेलिङको लागि हेर्नु होला। एग्रेसिभ न्यू इन्ट्री भन्दा पनि इन्ट्राडेमा पनि रिजेक्सन आएको छ, अप्पर विक क्यान्डल फर्मेसन भएको अवस्था छ, लिक्विडिटी स्विपकै रेन्जमा छौँ, सो ख्याल गर्नु होला। तर प्रफिट बुकिङ गर्दा बेटर भयो। त्यसै गरी एसएबिबिएलमा के छ त होइन, एसएबिबिएल नै थियो। एसएबिबिएल बाईको लागि कस्तो छ भन्नुभएको छ। बाइङको लागि हेर्ने भनेको यस्तै बेलामा हो कि यसलाई पनि बाइङको लागि हेर्न सकिन्छ है। ठिक छ, राम्रो सपोर्टमा छ। अब रिस्की इन्ट्री हुन्छ त्यो त एउटा कुरा भयो, तर 1180 होइन 1200 यो एरियातिर किन्न सकिन्छ। हल्का माथि गएको छ, टार्गेट भनेको 1355सम्मको, 100 रुपियाँ कित्तामा अझै पनि पोटेन्सियल छ, त्यो हिसाबले हेर्नु त सकियो। एसएबिबिएल पनि राम्रै छ, त्यस्तो नेगेटिभ पनि होइन, तर रिभर्सल भएर गएको छ। एक लेभलको माइनर कन्फर्मेसन पनि पाइसकेका छौँ, सकारात्मक नै हो अल्टिमेटली त होइन। ब्रेकआउट भइसकेको छैन मेजर, त्यो अलिकति रिस्की हो, नेकलाइनबाटै तल झर्छ कि भनेर, नत्र भने अरू त ठिकै छ। त्यसमा पनि हाई रिस्क इन्ट्री चाहिँ हुन्छ है। तर आइएचएल यहाँनिर किन्नु भएको छ सेल गर्नुहोस्, 450को एरियातिर हामीले सेलिङको लागि हेर्छौँ, ब्रेकआउट दिन्छ भने रिइन्ट्री गर्छौँ, त्यसरी हेर्नु पऱ्यो है त। पहिला minor trend line, minor channel होइन, माइनर प्याटर्नलाई चाहिँ हामीले बढी रेस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले त यस यो एरियामा सेल गर्ने 460 50 55 यो एरियामा भोल्युम राम्रो आएको छ है आज, फेरि एकचोटि अहिले टुक्राउनै पऱ्यो है त आइएचएललाई त, भोल्युम राम्रो आएको छ यसमा। ल एकचोटि हेर्ने हो भने 74 नम्बरले आज 18,000 किनेको छ, त्यसै गरी 4 नम्बर भयो होइन, र सरी विकलीमा भयो। डेलीमा आज हेर्ने हो भने त 4 नम्बरले राम्रो कमाएको होइन, किनेको अवस्था छ 13,000 कित्ता। अन्तिममा पनि आज बल्कमै 8,000 कित्ताको कारोबार भएको छ। अन्तिममा कुन ब्रोकर चलिरहेको छ यताबाट थाहा पाउन सकिन्छ हामीले। आइएचएलमा कुन ब्रोकरको होइन मुभमेन्ट आइरहेछ त अहिले भन्ने हो भने चाहिँ हामीले ल ठिक छ, त्यस्तो कुनै एउटा स्पेसिफिक ब्रोकर त देखिँदैन यहाँनिर होइन। ल ठिक छ, मिक्स नै छ अल्टिमेटली त, ठिकै छ। एकचोटि यसलाई हामी फेरि डेलीमै जाउँ, डेली क्यान्डलमा जाउँ। आजको टोटल ट्रेडेड भनेको चाहिँ हाम्रो 1,30,000 कित्ता हो होइन। ल ठिक छ, यो अलि रिफ्रेस भएको छैन, यो रिफ्रेस भइसकेपछि यहाँनिर चेकआउट गर्नु होला है आज कुन ब्रोकरले चाहिँ किनेको छ भनेर एकचोटि चाहिँ। ल ब्रोकर स्टक होल्डिङ हेर्ने हो भने 49 नम्बर ब्रोकरको यहाँनिर आज आएको छैन कि यहाँनिर टोटल कित्ताको यहाँ अझै पनि यो रिफ्रेस भइसकेको छैन सर्भर। सो रिफ्रेस भइसकेपछि चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ है। ल ठिक छ, एकचोटि हामी फेरि यतातिर गइहालौँ आइएचएलको चाहिँ। ल ठिक छ, ठिकै छ, एकचोटि हेर्नु पऱ्यो। तर अल्टिमेटली प्राइस एक्सनको सेटअपबाट हेर्ने हो भने त सेलिङकै जोनमा छौँ, सो सेलिङको लागि हेर्नु होला। यो भोल्युम चाहिँ म्याचिङ भोल्युम हो कि होइन, अब यहाँनिर मजाले टाइम लाग्छ कि यसलाई हेर्न, 5-10 मिनट लाग्छ। मैले भिडियोमा हेर्न फेरि अब टाइम बढी लाग्ने भयो होइन, एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है मजाले। के छ 45 नम्बर ब्रोकरको कति सप्लाई आएको छ, 45 देखिरहेको छ, 2000 मात्रै छ, यो त होइन फेरि होइन। त्यसरी हेर्न पऱ्यो। जस्तो होइन कसरी चेक गर्ने भनेर हेर्नुहुन्छ भने चाहिँ जस्तो अन्तिममा भनेको 45को आज बाइङ छ होइन, 45लाई एकचोटि चेकआउट गरौँ है त। 45को कति कित्ता छ, 2000 मात्रै छ होइन, त्यसरी हेर्न पऱ्यो। ठिकै छ, अरू त 45कै छ, 45को धेरै कित्ता छ त होइन। यहाँनिर I don't know, नेप्सेको site नै ग्लिच गरिरहेको छ जस्तो छ। एकचोटि यसलाई चेकआउट गर्नु होला है, केही समयमा ठिक हुन्छ, त्यसपछि हामीले हेर्न सकिहाल्छौँ है। त्यसरी एकचोटि हेर्नु होला, नत्र भने मैले हेरेर भोलिको भिडियोमा चर्चा गर्छु। तर अहिलेसम्मको लागि चाहिँ हामी रेसिस्टेन्सको एरियामा छौँ, ठिक छ। ओभरअल यसलाई पनि आज माइनर टाइम फ्रेममा एकचोटि आवरलीमा पनि हेरौँ है त, खासमा भएको चाहिँ के हो त होइन। इन्ट्राडेभरिमा 4 घन्टामा ओभरअल भयो के त भनेर हेर्ने हो भने चाहिँ हाम्रो सुरुमा फल, त्यसपछि चाहिँ इन्क्रिजिङ ट्रेडमा ब्रेकआउट दिएर क्लोजिङ दिएको छ र त्यो पनि ह्युज भोल्युम सहित। भनेपछि डेली बेसिसमा सकारात्मक नै छ, ब्रेकआउटको सम्भावना त छ, वेट गर्दा भयो है। त्यसमै अन्तिममा राम्रै भोल्युमसहित ब्रेकआउट दिएको अवस्था छ। रिजेक्सनलाई इग्नोर गरेर अगाडितिर बढेको हुनाले ब्रेकआउटको पोटेन्सियल हामीले पाउन सक्छौँ, तर पनि 460को रेन्जमा अलिकति ख्याल चाहिँ गर्नु होला। तोड्छ भने चाहिँ यस ट्रेल गर्ने, होइन भने अलिकति होइन रिस्की चाहिँ छ अहिले होल्डिङको लागि चाहिँ। भोलिको दिन अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो आइएचएलको लागि, त्यसरी हेर्नु पऱ्यो। यो ब्रोकर होल्डिङ चाहिँ यहाँनिर अलिकति लोड भइरहेको छैन अहिले होइन, यो लोड भइसकेपछि एकचोटि चेकआउट चाहिँ गर्नु होला है त। यो एरियामा आज मेजर ब्रोकर कुन छ, सप्लाई आएको छ कि छैन, त्यतातिर अलिकति ख्याल चाहिँ गर्नुपर्ने देखिन्छ। अरू ठिकै छ। अब अरू केही स्टक छ भने हामी हेरिहालौँ होइन, के छ अरू त त्यस्तो छैन। टिटिएलको 850को बाई छ भन्नुभएको छ, धेरैजना साथीहरूले भन्नुभएको रहेछ। त्यसो भए एकचोटि हेरिहालौँ है त टिटिएलको अवस्था के छ भनेर। ट्रेड टावर लिमिटेड 850 अहिलेको लागि अब मेजर सपोर्टबाट स्पाइक त हो, मेजर रेसिस्टेन्समा छ, यहाँनिर किन्नु भयो भने सप्लाई दिँदा बेटर होइन। 900तिरको एरियामा सेल गर्नु चाहिँ सकारात्मक नै हो। 900तिरको एरियामा बेच्नु नराम्रो होइन, 50 रुपियाँ कित्तामा खाएर यो एरियामा सेल गर्ने, ब्रेकआउट हुन्छ भने चाहिँ फेरि अर्को 100 रुपियाँको टार्गेट राखेर रिइन्ट्री गर्ने स्ट्राटेजी बढी बेटर हुन्छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको कन्फर्मेसन हामीले पाइसकेको अवस्था छैन, त्यसरी बुझ्न पर्यो होइन। रिजेक्सन नै छ, स्पाइकमा सेलिङको अपर्च्युनिटी बुझ्न सक्छौँ। तर मेजर भनेको भोलिको कारोबार दिन हेर्नु होला, 2800लाई बजारले कसरी रेस्पेक्ट गर्छ भन्ने कुरामै छ कि हाइड्रोले कसरी रियाक्ट गर्छ, ओभरअल नेप्से कसरी बढ्छ। अब बजार बढ्दै जाँदाखेरि यसमा सकारात्मक, अब यसमा पनि ओभरअल डब्लु फर्मेसन हुन खोजेको खालको सेटअप हामीले पाइरहेका छौँ अल्टिमेटली होइन। यो ट्रेन्ड होइन ओभरअल रेस्पेक्ट गरेको अवस्था छ बजारले। चाहिँ अब हल्का फल हुन्छ भने पनि 770को स्टप लस राखेर हामीले बाइङको लागि हेर्न सक्छौँ। प्रफिट बुकिङ गर्ने, ब्रेकआउट हुन्छ रिइन्ट्री, फल हुन्छ भने 770को रिबाइङ, त्यसरी चाहिँ हामीले स्ट्राटेजी बनाउन सकिन्छ। ल त्यसो भए आजको भिडियोलाई यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र यसै गरी एआई चार्टिङ मार्फत होइन ट्रेडिङ डिसिजन लिन चाहनुहुन्छ भने तल लिङ्क रहेको छ, mind profit promo code use गर्नुहोस्, 20% अफ पाउनुहुन्छ र फ्युचरको हाम्रो अरू प्रडक्टहरूमा पनि हजुरलाई म्यासिभ डिस्काउन्ट प्रोभाइड गरिनेछ। Mind profit promo code use गर्दै गर्दाखेरि टप कमेन्टमा डिस्क्रिप्सनमा लिङ्क रहेको छ, एकचोटि चेकआउट गर्नुहोस्। र अरू त अब सबै कहाँनिर इन्ट्री गर्ने, टार्गेट के राख्ने, रिसेन्टली पनि यहाँनिर बाई सिग्नल आएको स्टकहरू छन्। हेर्नु जस्तो मार्बलकै चर्चा गरौँ न, हामीले त धेरै अगाडिदेखि होइन 670मा बाई सिग्नल दिएको थियो भने यो एरियाको ब्रेकआउट पछि अहिले हाम्रो टार्गेट मिट भएको छ कि भनेपछि यसमा इन्भेस्ट गरेको पैसा त यसबाट कमाइएन त, 15% 16%को गेन त यहीँबाट समात्यो हामीले, यही स्टकबाट मात्रै भने 16%को गेन एउटा स्टकबाट अनि एक वर्षको सब्सक्राइब गर्दै गर्दाखेरि त त्यो त मजाले उठाइन्छ कि त्यो लस हुन्छ जस्तै लाग्दैन मलाई त, एउटा है लस नै हुँदैन कि, त्यो हिसाबले हेर्न सक्नुहुन्छ मजाले। अहिले 20% अफ छ, चेकआउट गर्नुहोस्। धन्यवाद, जय नेपाल।